हालेलुया।
हालेलुया।
जय मसीह सबैजनालाई।
जय मसीह।
सन्चै हुनुहुन्छ? God is good.
All the time.
And all the time.
God is good.
Hallelujah.
Hallelujah.
यहाँहरू सबैजनालाई यो 2026 को पहिलो आइतबारको आराधना सङ्गतिमा म स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई मेरो हृदयदेखि यसघडी परमेश्वरको उपस्थितिमा स्वागत गर्न चाहन्छु। परमेश्वरले हामीलाई आजको दिन दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि हामी यसरी यो समय, यो ठाउँमा भेला हुन सकेका छौँ। आमेन। कतिजना बिराम परेर, समस्यामा परेर उनीहरू एक ठाउँमा बाँधिएर रहेका होलान्, तर परमेश्वरले हामीलाई यो सुन्दर दिन दिनुभएको छ अनि यो सुन्दर समय हामी उहाँको उपस्थितिमा भेला भएका छौँ। हालेलुया। र ढिलो नगरिकन म यसघडी अनमोललाई बोलाउन चाहन्छु। अनमोलले हामीलाई भजन सङ्ग्रहमा पाठ गरेर सहयोग गर्नुहुनेछ। त्यसपछि हामी सिधै आराधनामा प्रार्थना गरेर हामी प्रवेश गर्नेछौँ।
जय मसीह सबैजनालाई। Thank you, Uncle James, for giving me this opportunity to read the Bible. And today I'm gonna read Psalms 34, 1 to 5. I will bless the Lord at all times. His praise shall continually be in my mouth. My soul shall make her boast in the Lord. The humble shall hear thereof and be glad. O magnify the Lord with me, and let us exalt his name together.
I sought the Lord, and he heard me, and delivered me from all my fears. They looked unto him and were lightened, and their faces were not ashamed. जय मसीह।
हुन्छ, thank you अनमोललाई, हामीलाई भजन सङ्ग्रह पाठ गरेर सहयोग गरेको छ। प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस्, हामी सबैजना मिलेर यस घडी हामी पाउमा खडा हुनेछौँ अनि हामी प्रार्थना गर्दै उहाँको आराधनामा हामी प्रवेश गर्नेछौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको कृपामा आजको दिन हामीले देख्न पायौँ। 2026को यो पहिलो आइतबार हामी यसरी आराधनामा जुट्दै गर्दाखेरि हामी तपाईँप्रति कृतज्ञ भएर आएका छौँ, किनभने तपाईँ परमेश्वरले 2025 सालभरि हामीलाई हरेक चुनौती र परिस्थितिहरूलाई जित्दै यहाँसम्म आउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुभयो। धन्यवाद दिँदछौँ। आजको बिहानी यसरी हामी यतिका तपाईँका प्रिय छोराछोरीहरू भेला भएर एउटै चित्तको भएर तपाईँ परमेश्वरलाई प्रशंसा गर्दै गर्दाखेरि हामी तपाईँसँग बिन्ती गर्दछौँ, तपाईँको उपस्थिति हाम्रो माझमा दिनुहोस्, किनभने तपाईँको उपस्थिति बिनाको हाम्रो आराधनाको अर्थ रहँदैन। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ हाम्रो बिचमा मण्डलाउनुहोस्। आजको यो सम्पूर्ण समय तपाईँको हातमा राख्दछु। धन्यवाद दिँदछु परमेश्वर पिता, सबै महिमा आदर इज्जत तपाईँलाई दिँदै प्रार्थनामा आशिष माग्छु जिउँदो येशूको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना मिलेर इङ्ग्लिस गीत गाउनेछौँ। कतिजनालाई गाह्रो हुन्छ आमा बाउहरूलाई, तर नसुर्ताउनुहोस्, हाम्रो सेकेन्ड सङ नेपाली लोक भाकाको छ, हामी सबैजना त्यसमा गाउनेछौँ। र यो गीत हामी पहिलोचोटि हामी प्रयास गर्दैछौँ र हामीलाई हाम्रो दानियल भाइले यसमा अगुवाई गर्नुहुनेछ।
Let everything that has breath, praise the Lord.
that has breath, Praise the Lord.
Praise the Lord.
Praise the Lord.
Let everything, praise the Lord.
Let everything Praise the Lord.
Praise the Lord.
Praise the Lord.
Praise in the valley. I praise on the mountain. I praise when I'm sure. I praise when I'm doubting. I praise when I'm outnumbered. I praise when surrounded. 'Cause praise is the water my enemy drowning. As long as I breathe, I got no reasons to praise the Lord, oh my soul. Praise the Lord, oh my soul. Praise when I feel it. I praise when I don't. I praise 'cause I know you're still in control. My praise is the weapon. It's more than a sound. Oh, my praise is the sound that brings Jericho down. As long as I breathe, I got no reasons to praise the Lord, oh my soul. Praise the Lord, oh my soul. I won't be quiet, my God is alive. How could I keep it inside? Praise
महिमा भएको होस्। आउनुहोस्, हामी अर्को गीत गाउनेछौँ सबैजना मिलेर। मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ। कसलाई मनपर्छ यो गीत? हुन्छ, हामी सबैजना रम्दै झुम्दै हामी प्रभुलाई यो गीत गाउँदै प्रशंसा गर्नेछौँ है। मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभरि येशूको चेला हुन मनपर्छ, हुन मनपर्छ, ल है हुन मनपर्छ। मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभरि येशूको चेला हुन मनपर्छ, तराई झर्न मनपर्छ, पहाड चढ्न मनपर्छ, दिनहुँ येशूको वचन पढ्न मनपर्छ। ल है, ल है, ल है। ल है, सबैजनाले रमाउँदै। उठाएर नजरहरू हेर्छु चारैतिर, देख्छु परमेश्वरको भलाइ। सबैले फेरि। उठाएर नजरहरू हेर्छु चारैतिर, देख्छु परमेश्वरको भलाइ। हेर पाउँदिन जीवन कुनामा बसी भन्दै म मेरो मलाई। स्वर्गीय उद्देश्यले जीवन भर्नेछु, येशूको काम पुरा गर्नेछु। दाउचुली मनपर्छ, त्रिशुली मनपर्छ, सजिएको येशूको बेहुली मनपर्छ। मलाई भेला मनपर्छ, स्तुति गान मनपर्छ, हप्तै पछि मण्डली जान मनपर्छ। ल है, ल है, ल है। सबैजनाले एकसाथ। घाम लाग्यो घाम, सन्दकपुरमा कुहिरो ड्याम, मुलुकको काँसधारी। घाम लाग्यो घाम, सन्दकपुरमा कुहिरो ड्याम, मुलुकको काँसधारी। चारैतिर देख्छु म महिमा परमेश्वरको वारी र पारी। प्रकृतिले पनि उद्धार पाउनेछ, जब पुत्र फर्की आउनेछ। मलाई टिक्का मनपर्छ, मलाई रङ्गीत मनपर्छ, प्रकृतिमा प्रशंसाको सङ्गीत मनपर्छ। बन्न मनपर्छ, बनाउन मनपर्छ, येशूको वचन सुन्न सुनाउन मनपर्छ। ल है, ल है, ल है। हालेलुया।
Hallelujah.
प्रभुलाई महिमा भएको होस्। हामीले राम्रोसँग गाउन सक्यौँ। आउनुहोस्, हामी सबैजना यस गरी हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ अनि हामी परमेश्वरप्रति कृतज्ञ हुँदै, धन्यवादी हुँदै उहाँको नाउँलाई प्रशंसा गर्नेछौँ। किनभने हामीलाई परमेश्वरले 2025 वर्षदेखि हामीलाई 2026को वर्षमा प्रवेश गराउनु भएको छ। आउनुहोस्, हामी सबैजना मिलेर परमेश्वरलाई हामी यस गरी धन्यवाद दिनेछौँ। हालेलुया। दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ जिउँदो अनि रापिलो परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँको नाउँको स्तुति गर्दछौँ। तपाईँ परमेश्वरले हामीलाई, ओ प्रभु, 2025मा हामीले विभिन्न कुरोहरू भोग्दै गर्दाखेरि तपाईँले ती सबै कुरोहरूबाट हामीलाई पार गराएर 2026मा ल्याउनु भएको छ। 2025मा भएको ती महान कार्यहरूको लागि हामी सबैजना प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ। तपाईँ परमेश्वरको महिमा हामी गाउँदछौँ। Hallelujah. Glory to Jesus. Hallelujah. Glory to Jesus. Hallelujah. Thank you, Jesus. Hallelujah. प्रभु, हामी तपाईँको नाउँलाई यस घडी प्रशंसा गर्दछौँ। हामी तपाईँलाई प्रशंसा, आदर, इज्जत हामी दिँदछौँ। हालेलुया।
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र, पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सिर्जिए। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति, आदर, आराधना। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति, आदर, आराधना। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनुभयो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनुभयो। करारको शर्तको श्रापहरू आफ्नो शरीरमा लिनुभयो। बिना दोषको
सार्वभौम परमेश्वर, You are sovereign, Lord. We declare your sovereignty. God, we proclaim your glory. We magnify you, Lord. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवन प्रभु तपाईँको हातमा छ। Lord, when we look outside, there are a lot of things happening. There is chaos, confusion. In midst of this time, Lord, you are still in control. तपाईँ सार्वभौम परमेश्वर हुनुहुन्छ। त्यसैले प्रभु, हामी तपाईँको महिमा गाउँदछौँ। हामी तपाईँलाई सबै आदर र इज्जत हामी यस घडी दिँदछौँ, किनभने तपाईँ हाम्रो मसीह हुनुहुन्छ, तपाईँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। हाम्रो जीवनबाट प्रभु तपाईँले बलिदान चाहनु भएन, तर हाम्रो हृदयबाट, मुखबाट निस्केको प्रशंसाको शब्दहरूद्वारा चढाएको यो बलिदान नै तपाईँ रुचाउनुहुन्छ। यसकारण प्रभु, हामी त्यही लिएर तपाईँको सामु आएका छौँ। हाम्रो यो हृदय भेटी स्वरूप प्रभु तपाईँले ग्रहण गर्नुहोस्। हाम्रो हातहरूलाई प्रभु तपाईँतर्फ उचाल्दछौँ अनि हामी गाउँदछौँ प्रभु तपाईँको लागि।
यीशु मसीह भरोसा मेरा, तू ही सहारा है मेरा। मुश्किल समय में तू ही दिलासा, साथ रहेगा तू सदा। करुणा भलाई तेरी सदा रहेगी मुझ पर, तेरी विश्वास योग्यता देखूंगा मैं उम्र भर।
तपाईँको नाउँ सधैँभरि उच्च भइरहोस्, किनभने तपाईँको वचनले भन्दछ, स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि कुनै पनि यस्तो नाउँ छैन जो तपाईँको नाउँभन्दा उच्च छ। हामी त्यो नाउँको बढी बढाइ गर्दछौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो जीवनबाटको सबै आदर, इज्जत, महिमा यस घडी हामी तपाईँलाई चढाउँदछौँ। धन्यवाद तपाईँको जिउँदो उपस्थितिको लागि, तपाईँको सहायताको लागि धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, हामी आराधनालाई यहीँ राख्नेछौँ।
हालेलुया।
हालेलुया।
हालेलुया। यहाँहरू सबैजनालाई जय मसीह। विशेष त आजको दिनमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने स्वागत जनाउन चाहन्छौँ हामी क्रसवे मण्डलीमा। यहाँ मैले नयाँ अनुहारहरू देखिरहेको छु। आउनुहोस्, हामी तालीको साथ उहाँहरूलाई स्वागत गर्नेछौँ। आजको स्केड्युल अनुसार म सरासर जान चाहन्छु। अब हामी अफरिङ टाइममा आएको छौँ। हामी परमेश्वरलाई हाम्रो कमाइहरूबाट परमेश्वरले दिनुभएको छ, हाम्रो लागि धेरै कुराहरू दिनुभएको छ, तर थोरै मात्रामा हामीले कमाइहरूकोबाट हामी परमेश्वरलाई चढाउनेछौँ। गीत गाउँदै हामी परमेश्वरलाई।
जीवन अँध्यारोमा जब आउँछ धुप, जब हरेस खान्छौँ र हराउँछौँ सुख, तब आशिष गर्न येशूलाई हेर। आशिष गन्दा गन्दै लौ त कति धेर। आशिष गन गन एकै, आशिष गन हेर सदाले। आशिष गन छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। फिक्री शोकको भारी तिमी बोक्छौ कि, आउने दिनको लागि बाँचौँ कसरी? बाइबल पढ्दाखेरि तिमी बुझ्नेछौ, हाम्रो प्रेमी पिताबाट सब पाउँछौ। आशिष गन गन एकै, आशिष गन हेर सदाले। आशिष गन छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो।
अब हामी अफरिङको लागि प्रार्थना चाहिँ म पास्टर अजयलाई दिन चाहन्छु। उहाँले प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ।
जय मसीह सबैजनालाई। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभुजी, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो साथमा प्रभु तपाईँ रहिदिनु भयो। हामीलाई कोरस भजन गाउन साथसाथै तपाईँको आराधनाभित्र पस्नको निम्ति सहायता गर्नुभयो। तपाईँको उपस्थिति हाम्रो माझमा दिनुभयो। अनि फेरि पनि हाम्रो आफ्नो खल्तीहरूमा, फेरि पनि तपाईँको भवनमा आज हाम्रो खल्तीहरूबाट प्रभु हामीले चढाएका छौँ आफ्नो परिश्रमबाट। प्रभु तपाईँले आशिष गर्नुहोस्। जतिले प्रभु चढाउन सक्नुभएको छ प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष गर्नुहोस्। जतिले सक्नु भएन प्रभु आगामी दिनहरूमा प्रभु तपाईँलाई त्यो दिन सक्ने प्रभु त्यो क्षमता प्रभु तपाईँले हालिदिनुहोस्, बनाइदिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। आज तपाईँको भवनमा ल्याइएको भेटीहरू, चढाइएका भेटीहरू प्रभु आज निश्चय पनि प्रभु तपाईँको असल कामको लागि, आज तपाईँको महिमाको लागि आज हुनेछ। अनि जहाँनिर प्रभु यसको जरुरत छ आज त्यो ठाउँमा आज खर्चिन सकेको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ।
अनि दिने हातहरूमा, मेहनत गर्ने हातहरूमा प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष गर्नुहोस्। अनि प्रभु तपाईँले यो भेटीलाई प्रभु तपाईँले स्वीकार्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै आशिष माग्छु। स्वर्गीय पिताले सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
आमेन।
यो समय चाहिँ म आदरणीय पास्टर पिटरलाई दिन चाहन्छु।
हुन्छ, सबैलाई जय मसीह। आज हामी हेर न हेर सृष्टिको सुन्दरता भनेर हामी गाउँदैछौँ। र म विशेष गरी यहाँ मेरो बाउहरू हामी यहाँनिर थोरै भेला भएको छ, हामी सबैजना मिलेर गाउनेछौँ। तपाईँहरूले पनि हामी सँगै गाउनुहोस् ल, हामी सँगै है सबैजनाले। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता। अनौठो बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठो बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असंख्य जातिहरू, विभिन्न रीतहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता।
हालेलुया। साँच्चै नै गीतले भने चाहिँ हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता है। Praise the Lord. परमेश्वरलाई महिमा भएको होस्। अब हामी चर्च एनिभर्सरीलाई पनि सेलिब्रेट गर्दैछौँ। अनि यो सबै समयहरू चाहिँ म आदरणीय पास्टर पिटरलाई दिन चाहन्छु।
हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह, साथै नमस्कार। विशेष गरी यहाँ हामीसँग क्रिस सर लगायत यहाँ बहिनी नरी पनि हुनुहुन्छ। अनि हामी एकदमै तपाईँहरूको उपस्थितिले हामीले आशिषित महसुस गरिरहेका छौँ। Thank you so much for joining us. हाम्रो निम्तोलाई स्वीकारेर एउटा अनौपचारिक निम्तोलाई पनि एउटा पारिवारिक एउटा तर्फबाट निम्ताउँदा पनि उहाँहरू एकदम खुसी साथ आइदिनु भयो आफ्नो व्यस्त समयको बावजुद पनि। र तपाईँहरूको उपस्थितिप्रति हामी एकदमै धन्यवादी छौँ। हामीसँग केही कार्यक्रमहरू छ। आज हामीले हाम्रो चर्चको पहिलो एनिभर्सरी मनाउँदैछौँ। त्यस्तो ठुलो छैन, हामी सानो केक काट्दैछौँ अनि प्रभुप्रति कृतज्ञ भएका छौँ। हालेलुया।
किनभने परमेश्वरले हामीलाई यो 2025मा सस्टेन गराउनु भयो। He sustain us. उहाँले हामीलाई सम्हाल्नु भयो। हाम्रो जीवनमा धेरै चुनौतीहरू आयो, धेरै समस्याहरू आयो, हामीले विभिन्न कुरोहरू भोग्न पर्यो, तर पनि ती परिस्थितिहरूबाट जाँदै गर्दाखेरि परमेश्वरले हामीलाई अझै बलियो बनाएर निकालेर ल्याउनु भएको छ 2026को लागि। हालेलुया। र उहाँको भलाइ र विश्वसनीयताको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज हामीले चर्चको पहिलो वर्षगाँठ मनाउँदै गर्दाखेरि हामी सबैजना एकसाथ भन्नेछौँ, परमेश्वरलाई धन्यवाद। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। र हामी यहाँनिर केक काट्नेछौँ। हुन्छ, हामी ढिलो नगरिकन हामी यो केकलाई काट्नेछौँ अनि हामी छोटो प्रार्थना गर्नेछौँ प्रभुलाई धन्यवाद दिँदै। र विशेष गरी म यस गरी पास्टर आइजकलाई, पास्टर माया, पास्टर अजय, उहाँहरूलाई पनि बोलाउन चाहन्छु। हामी सबैजना यहाँ अगाडि उभिएर हामी यो केकलाई काट्नेछौँ। सबैले हामी एकसाथ ह्याप्पी एनिभर्सरी भनौँ है। One, two, three, happy anniversary. प्रभुलाई महिमा भएको छ। आउनुहोस्, हामी सबैजना हात लाउनेछौँ। ल। हुन्छ, पास्टर बाउले नै प्रार्थनामा अगुवाई गर्नुहुनेछ।
हुन्छ, सम्पूर्ण मण्डली परिवारमा जय मसीह अनि साथै यता नमस्कार। हुन्छ, हामी प्रार्थना गरौँ ल। प्रेमिलो, पवित्र, महान दयालु परमेश्वर पिता प्रभु, हामी तपाईँ परमेश्वरलाई फेरि पनि जिउँदो येशूको नाउँमा धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आजको दिन फेरि पनि हामीलाई दिनुभयो। यो तपाईँ परमेश्वर मरिगारी उठेको दिन प्रभु, पहिलो दिन आज यो महिनाको सुरु अनि वर्षको पनि सुरु महिना हो प्रभु, तपाईँलाई थाहा छ। हामीले अन्तर्विन्ती प्रार्थना गर्दा गर्दै यो समय पाइरहेका छौँ प्रभु। अनि बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ, हामीले आज यो चर्चको जुन एनिभर्सरी गर्नु हामी लागेका छौँ अनि यसमा प्रभु तपाईँको हामीलाई उपस्थिति दिनुभयो, धन्यवाद छ। अनि विशेष गरी हामी प्रार्थना गर्छौँ, जसै यो केक अनि बत्ती बालिएको छ, जसै केक यो गुलियो छ प्रभु, त्यसरी नै अनि हाम्रो यो बत्ती बालेको छ उज्यालो भएर हाम्रो सेवकहरू बढ्नेछ भनेर हामी विश्वास गरेका छौँ प्रभु, धन्यवाद दिन्छौँ। मेरो परमेश्वर पिता, तपाईँ हाम्रो माझमा हुनुभएको लागि अनि विशेष विशेष हामी सम्पूर्ण परिवार मण्डलीको लागि आशिष माग्छौँ प्रभु। तपाईँ परमेश्वर हामीलाई यो 2025 भरि सम्हालिकन 26मा आउने मौका दिनुभयो, धन्यवाद छ। मेरो परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ जिउँदो परमेश्वरलाई धन्यवाद चढाउँदै छोटो प्रार्थनामा आशीर्वाद येशूको नाउँबाट, आमेन।
आमेन। र हामी यस घडी हामीले चर्च एनिभर्सरीको केक पनि काटिसकेका छौँ। प्रभुलाई धन्यवाद दिन्छौँ। हामी यो वर्ष जति हामी विभिन्न एरियामा जति हामी सबल हुन सक्यौँ, होइन, हाम्रो आर्थिक पाटो, हाम्रो आत्मिक पाटो, हाम्रो सामाजिक पाटो, हरेक क्षेत्रमा हामी जति धनी अथवा बलियो हुन सक्यौँ, यो वर्ष 2026मा अझै त्यसको दोब्बर हुँदै हामी जान सकौँ। धेरै समुदायमा हामी यसको हाम्रो चर्चमा मात्र सीमित नभएर बाहिर पनि यसको प्रभाव हामीले ल्याउन सकौँ। हरेक कुरोहरूमा हातेमालो गर्दै अगाडि बढ्न सकौँ भनेर मेरो प्रार्थना छ। र विशेष गरी यस घडी हामी यो विशेष समयमा आएका छौँ। म यस घडी मेरो श्रीमतीलाई अगाडि बोलाउन चाहन्छु। हामीसँग BCA का प्रेसिडेन्ट क्रिस ज्यू हुनुहुन्छ, क्रिस अधिकारीज्यू। हामी उहाँलाई ठुलो ताली बजाएर हाम्रो नेपाली परम्परा अनुसार खादा लाएर हामी स्वागत साथै सम्मान गर्न चाहन्छौँ। Thank you for हामीसँग आजको सेलिब्रेसनमा जोइन हुनुभएको लागि। त्यसै गरी बहिनी नरमायालाई पनि म यस गरी उठिदिनको आग्रह गर्न चाहन्छु। धन्यवाद। अनि विशेष गरी उहाँहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले उहाँहरूलाई सायद उहाँहरू हाम्रै क्याम्पबाट हुनुहुँदो रहेछ। मलाई उहाँहरू सानो हुनुहुन्थ्यो। अनि मैले पछाडि उहाँको भाइ होला, उहाँसँग एकताल भेट भएको थियो। अनि उहाँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ हामी पनि पथरी क्याम्पकै हो त दाजु, बिना मेरो क्लासमेट हो भन्ने कुरोहरू गरे जस्तो लाग्यो। अनि त्यतिखेर चाहिँ अनि उहाँहरू पहिले अर्को ठाउँमा हुनुहुन्थ्यो। अनि जब उहाँहरू यहाँ आउनुभयो, उहाँहरूले विशेष गरी क्रिस भाइले जसरी अहिले समुदायलाई नेतृत्व गरिरहनु भएको छ, जुन उहाँको लिडरसिप छ, त्यो लिडरसिप सबैजनाले, not only me, everybody, मैले भेटे अनुसार मलाई जो जसले भेटेर अहिलेको BCA को अवस्थालाई कुरा गर्छन्, सबैजनाले उहाँको मुक्त कण्ठले प्रशंसा गर्छ। उहाँले जुन रूपमा अहिले दोस्रो कार्यकाललाई अगाडि बढाइरहनु भएको छ, and the way he is working and leading the community, it's so It's exemplary, सबैको लागि यो उदाहरणीय कार्य हो। अनि यसले गर्दाखेरि हामी एकदमै उहाँप्रति धन्यवादी छौँ। अनि यो पनि भन्न चाहन्छु, आजको दिन अहिलेसम्म 1 वर्ष भयो हामी यो बेसमेन्टमै कोचिएर हाम्रो आइतबारको सङ्गति यसरी गरिरहेका छौँ। ठाउँ पनि पाएका छैनौँ, नखोजेको पनि होइन, अहिले चर्चहरूमा ठाउँ पाउनु एकदमै गाह्रो, तर पनि त्यो ठाउँ नपाइरहेको अवस्था अनि सायद हामीले हाम्रो क्रिसमस यसपालि मनाउन सक्छौँ कि सक्दैनौँ भनेर एकदम अन्यलमा पनि थियौँ, अब गाह्रो ठाउँको कारणले गर्दाखेरि। अनि मैले व्यक्तिगत रूपमा पनि WFCUमा धेरै कल गरेर बुझ्नेहरू कोसिस गरेँ, उहाँहरूले यो गर्नु त्यो गर्नु भनेर भन्नुभयो, तर त्यो कुरोहरू सम्भवै भएन। उहाँहरूसँग फेरि सम्पर्क भएर त्यो कन्फर्मेसनै आएन। अनि त्यो हुँदै गर्दाखेरि विशेष गरी क्रिस सरले, हाम्रो BCAका प्रेसिडेन्ट, उहाँले जसरी हाम्रो क्रिसमस कार्यक्रमको लागि उहाँले सपोर्ट गरिदिनु भयो, उहाँले आफै गएर त्यहाँ व्यक्तिसँग कुरा गरेर त्यो सबै कुरोहरू मिलाइदियो। अनि त्यो कारणले गर्दाखेरि म अहिले गर्वको साथ भन्न सक्छु, अहिले हाम्रो चर्च हामीले सायद विन्जरमा सुरु गरेको 2014देखि अहिलेसम्मको इतिहासमा सबैभन्दा मैले अनुभव गरेको राम्रो क्रिसमस हामीले यसपालि गर्न सक्यौँ त्यो ठाउँमा। अनि we are grateful to Chris sir. अनि आज हामी उहाँलाई सानो सम्मान पनि गर्दैछौँ। यो सानो कदरपत्र दिन चाहन्छौँ। अनि यहाँ के लेखेको छ भनेर म बताउन चाहन्छु। माथि हाम्रो क्रसवे चर्चको लोगो छ। अनि appreciation and presented to Chris Adhikari. Crossway Church gracefully honors and appreciates your outstanding leadership and dedicated service as a president of BCA on the auspicious occasion of the first anniversary of Crossway Church. Your contribution have been beyond incredible, marked by commitment, vision, and selfless support. Your instrumental role in supporting the Christmas program 2025 reflects your servant heart and unwavering dedication to our community. May God richly bless you in all that you do. हुन्छ। हुन्छ। Thank you so much once again. हुन्छ। म यो समय क्रिस सरलाई दिन चाहन्छु। यो समय हाम्रो क्रिस सरलाई, आउनुहोस्, हामी ठुलो ताली बजाइदिउँ।
सबैजनामा नमस्कार। सर्वप्रथम त अब आजको यस सेवामा निमन्त्रणा दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस मण्डलीका पास्टरज्यूहरू, अगुवा तथा साथसाथै सम्पूर्ण मण्डलीका मित्रहरू, सम्पूर्णमा धेरै धेरै धन्यवाद। अनि त्यसै गरी क्रसवे चर्चको फर्स्ट एनिभर्सरीको लागि हार्दिक बधाई तथा शुभकामना। यसरी नै फल्दै जाओस्, फुल्दै जाओस्, तपाईँहरूको एकता यसरी नै बढ्दै जाओस्, झाँकिँदै जाओस्। यो एउटा मण्डली मात्र होइन, एउटा सिक्ने ठाउँ पनि हो। यहाँ धेरै कुराहरूको चर्चा हुँदो रहेछ। यो त म पहिलोचोटि आएर सहभागी हुन पाएँ, धेरै कुरा सिकिँदो रहेछ भनौँ। यो एउटा यसरी नै फल्दै जाओस्, फुल्दै जाओस्। र सँगसँगै यो आज मलाई एप्रिसिएसन गर्नुभएकोमा क्रसवे चर्चलाई धेरै धेरै धन्यवाद। यो मेरो कुनै उपलब्धि होइन, यो सबै हामी सबैको उपलब्धि हो। BCAमा जे जे कार्यक्रम हुँदैछन्, जस्तो हुँदैछ, त्यो हामी हाम्रै लागि हो। अघि हाम्रो पास्टर पिटरले भने जस्तै म पनि पथरी क्याम्पबाट, मेरो जन्म पनि क्याम्पमै भएको हो। त्यसैले गर्दाखेरि त्यो समाजको वातावरणहरू कस्तो थियो, हामी कस्तो वातावरणमा हुर्क्यौँ, हाम्रो चुनौतीहरू के थिए भन्ने कुरो सबै कुरो मैले जानेरै आएको हो। त्यही जान्दा जान्दै हामीले हाम्रो समाजमा जस्ता खालका चुनौती थिए त्यतिखेर र अहिले आएर जस्तो अपर्च्युनिटीहरू हामीले यहाँ लिन खोज्दाखेरि जति अपर्च्युनिटीहरू छ, त्यो लिएर गयो भने हाम्रो समाज एज अ होल ग्रो हुँदै जान्छ। हाम्रो विश्वास, हामी फाल्टो फाल्टै आस्था राख्ने मान्छे छौँ हाम्रो कम्युनिटीमा, तर त्यो एउटा आस्था फाल्टो फाल्टो हुँदा पनि हामीले हाम्रो एकअर्का बिच जुन एउटा युनिटी छ, त्यसलाई अघि बढ्दै जानुपर्छ। हामी यहाँ अहिले प्रायः बसेको मान्छेहरू हामी भुटानी नै हौँ, होइन? हामीले सबै कुरो त्याग्न सके पनि हामी जसरी सुरुवात भयौँ, हामी भुटानी भएर जसरी हिँड्दैछौँ, त्यसलाई कसैले कहिल्यै त्याग्न सकिँदैन। मेरो एउटा साथी थियो, साथी छ भनौँ, मसँग काम गर्छ, ऊ मेरो म्यानेजर हो। ऊ चाहिँ भियतनाम वार हुँदाखेरि, सानो बच्चा हुँदाखेरि यहाँ आएको रहेछ।
त्यतिखेर आउँदाखेरि त्यसरी अहिले जसरी यहाँ अहिले सेवाहरू हुन्छ, यहाँ सेवा हुँदा प्रायः नेपाली भाषामै गरिन्छ। अस्ति मैले त्यहाँ हाम्रो इमानुएल नेप्लिस चर्चमा जाँदाखेरि शब्दहरू पनि एक एक गरेर म त्यहाँ पढ्ने गर्छु, त्यहाँ बोर्डमा राखेको कुराहरू, त्यहाँ फुपू, नाना, यस्ता शब्दहरू जुन हामी प्रायः सबै समाजमा युज गर्ने गर्छौँ, त्यस्ता शब्दहरू पनि हामीले युज गर्दै जाँदाखेरि त्यो नानीहरूमै सिक्दै जाने हो त्यो भन्ने कुरो मैले त्यो बुझेँ। त्यो कुरा चाहिँ त्यो भियतनामबाट आएको साथीमा लागु भएन छ, त्यो सबै कुराहरू त्याग्दै गयो, यहाँ भित्र यहीँ मिसियो भनौँ न। तर आफ्नो जुन के अरे उत्पत्ति छ अथवा आफ्नो जुन ओरिजिन छ, त्यो चाहिँ जति त्याग्न खोजे पनि हामीले त्यसलाई चाहिँ त्याग्न सकिँदैन, किनभने त्यो एउटा ओरिजिन हो, होइन? तर के भएछ भनेदेखि त्यो अब सबै कुरो बिर्सिँदै जाँदा उसले अहिले न ऊ भियतनामिज भएर बाँच्न सकेको छ, न ऊ क्यानेडियन भएर बाँच्न सकेको छ, होइन? ऊ भियतनाम जान चाहन्छ, तर उसले भियतनामिज भाषा पनि जान्दैन। त्यसैले अहिले हामीले जसरी यो गर्दैछौँ, यो सबै हाम्रो भाषा, संस्कृति, हामी यहाँ अहिले यही मण्डलीमा बस्दा पनि हामीले नेपाली बोल्दै गर्दा अथवा यो आस्था गर्दै गर्दा हामी कोही राई छौँ, कोही तामाङ छौँ, कोही बाहुन छौँ, होइन, कोही गुरुङ होला, हाम्रो आफ्नै छ नि त संस्कृति त हाम्रो, के अरे लास्ट नेम अनुसार। त्यो कुरालाई सबैलाई हामीले बढाउँदै गइरहेका छौँ र यसरी नै बढ्दै जाउँ। अनि त्यहाँदेखि मैले बिसिएमा सुरुवात गरेको छ। अहिले हामीले स्कलरसिपको कुराहरू ल्याएका छौँ, जसले गर्दा हाम्रो नानीहरूलाई पढ्नको लागि मोटिभेट गर्छ। त्यस्तै गरिकन हामीले अरू अरू कार्यक्रमहरू पनि ल्याउने कुरो गर्दैछौँ। र अब यो लगत्तै यो सकिसक्दा म फेरि अर्को मिटिङमा जानुपर्नेछ। हामीले यो हाम्रो भुटनिस आइडेन्टिटीलाई चाहिँ यो क्यानाडामा पनि बचाइराख्नको लागि हाम्रो एउटा हल हुनुपर्छ, एउटा फिजिकल स्पेस हुनुपर्छ भन्ने अवधारणा अनुसार हामीले त्यो कार्यक्रममा जुटेका छौँ। र अहिले हाम्रो 2 बजी नेपाली प्यालेस रेस्टुरेन्टमा हाम्रो मिटिङ छ। हाम्रो नेपाली प्यालेस रेस्टुरेन्टले पनि हामीलाई सहयोग गरिरहेको छ। यसरी नै एकअर्कालाई पुस गर्दै जाउँ र भविष्यमा हामीले पनि हाम्रै समुदायमा केही गर्न सक्छौँ, कुनै लिडरसिप निकाल्न सक्छौँ भन्ने आशा गरौँ। र फेरि पनि एप्रिसिएसनको लागि धेरै धेरै धन्यवाद। र आउँदा दिनहरूमा यो क्रसवे चर्च बढ्दै जाओस् र तपाईँहरू बिचको एकता कायम हुँदै जाओस्। फेरि पनि धेरै धेरै धन्यवाद।
अब हामी सरासर जानेछौँ। यो समय चाहिँ परमेश्वरको जीवित वचनलाई हामी सुन्नेछौँ। यो समय चाहिँ म आदरणीय पास्टर तुलसी गुरुङलाई दिन चाहन्छु। आउनुहोस्, हामी तालीको साथ स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि ह्याप्पी न्यू इयर अनि ख्रीष्ट येशूको नाउँमा जय मसीह। हाम्रो यो 2026 को पहिलो आइतबारमा हामी आएका छौँ। अनि यो पहिलो आइतबारै वचन बोल्न पाउँदा परमेश्वरलाई म धन्यवाद दिन्छु। हुन्छ, वचनको लागि छोटो प्रार्थना गरौँ अनि हामी सिधै वचनमा प्रवेश गर्नेछौँ है। धन्यवाद जिउँदो परमप्रभु परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रहको कारण साँच्चै हामीलाई 2025 सालभरि सम्हाल्नुभयो अनि आजको यो 2026 सालको पहिलो हप्तामा हामीलाई देख्ने अवसर दिनुभएको छ। अनि प्रभु, आजको दिन हामी यतिजना यहाँ भेला भएर तपाईँ प्रभुको आराधना गर्नलाई हामी यहाँ छौँ। प्रभु, हामी एक एकलाई सहायता गर्नुहोस्। प्रभु, जसै हामी तपाईँको वचनबाट सुन्नलाई गइरहेका छौँ, हामीलाई आज यो वचनहरूबाट एक एकको हृदयमा तपाईँ बोल्नुहोस् अनि सुनिएको कुराहरूलाई हाम्रो दिमागमा, मन मस्तिष्कमा राखिकन यो अनुसार हाम्रो जीवनमा प्रयोग गर्ने हामीलाई त्यो बनाउनुहोस् प्रभुजी। आज वचन सुन्ने मात्रै भएर आफैलाई धोका दिने होइन, तर सुनेको अनुसारले पालन गर्ने छोरा अनि छोरीहरू हामी एक एकलाई बनाउनुहोस् भनी प्रार्थना गर्छौँ। वचन बोल्नमा मलाई सहायता गर्नुहोस् अनि यहाँ सुन्नेहरू एक एकलाई तपाईँले सहायता गर्नुहोस्। कुनै डिस्टर्बेन्सको आत्माहरू आउन नसकेको होस् भनी प्रार्थना गर्छौँ। सबै कुरा तपाईँ प्रभुको हातमा, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यो न्यू इयर रिजोल्युसन्सको बारेमा जानुभन्दा अगाडि फर्स्ट अफ अल चाहिँ हामी 2025 सालको लागि हामी धन्यवादी हुनैपर्छ, होइन? किनभने कतिजना हुनसक्छ, कतिजनाको कति धेरै च्यालेन्जेसहरू आयो होला, स्वास्थ्यमा आयो होला, फाइनेन्समा आयो होला, रिलेसनसिपमा आयो होला, फ्यामिलीमा आयो होला, होइन? कति धेरै हार्डसिप्सहरू, च्यालेन्जेसहरू हुँदा हुँदै पनि आज कति मानिसले त 25बाट 26मा जानु नपाई नै आज उनीहरूले मृत्युवरण गर्नु परेको छ, होइन? कतिले अकालमा, एक्सिडेन्टमा भएर, कतिले कालगतिले, कतिले असामयिक निधनहरू भोग्नु परेको छ। तर आज हामी अति नै ग्रेटफुल छौँ, किनभने हाम्रो जस्तै परिस्थितिबाट भए तापनि पार गरेर परमप्रभु परमेश्वरले हामीलाई यो 2026को दिनलाई देख्नुभएको छ। यसमा नै हामी ग्रेटफुल हुने रिजन छ, होइन? आज कतिजनाको थ्याङ्कफुल, ग्रेटफुल हुने रिजनहरू धेरै होला अथवा डिसएपोइन्टेड हुने रिजनहरू पनि धेरै होला। तर पनि आजको दिन 2026मा हामीले पाइला टेक्दै गर्दाखेरि हामीले ब्याड कुराहरू, हाम्रो जीवनमा नकारात्मक कुराहरू के के आयो भनेर त्यसमा रिग्रेट गर्दै बस्नु, त्यसलाई अफसोस गर्दै, है मेरो 2025मा त यति बिगार भयो, रोगले यस्तो पार्यो मलाई, यस्तो भनेर त्यो नराम्रो भएको कुराहरूलाई सोच्दै आफूलाई फेरि पनि निराश हताश बनाउँदै लानु भन्दाखेरि चाहिँ हामी यो घडी 2025मा असल कुराहरू चाहिँ के भयो त, त्यो कुराहरू चाहिँ हामीले मनन गर्दै लानु भने, लग्यौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा हामी खुसी हुन सक्छौँ, खुसी रहन सक्छौँ, हेल्दी रहन सक्छौँ है। मैले अस्ति न्यु इयर रिजोल्युसनको बारेमा एकजना मोटिभेसनल स्पिकर, एकदम फेमस स्पिकर हो, उसले देखाउँदै थियो क्या, यत्रो जार राखेको थियो उसले, यो के अरे सिसाको यत्रो जार थियो। अनि उसले चाहिँ के भन्दै थियो भने हप्तामा उसले चाहिँ के गर्छ अरे भने हप्तामा उसलाई ब्याड थिङ होइन तर गुड थिङ उसको जीवनमा के भयो होइन, त्यो हप्तामा, अथवा नानीहरू जन्मियो कि, अथवा कसैले प्रमोसन पायो, ग्रेजुएसन गर्यो कि होइन, के चाहिँ गुड थिङ उसलाई ह्यापन भएको थियो त्यो विकमा, उसले चाहिँ त्यो हप्ताको एउटा चिट्ठा त्यसमा हाल्छ अरे, जनवरी 1देखि स्टार्ट गरेर होइन, हप्ताको एउटा गुड did, bad होइन गुड चाहिँ के थियो भएको त्यो राख्छ अरे, अर्को हप्तामा अर्को राख्छ अरे। सो 52 विक्स हुन्छ वर्षमा होइन। एन्ड then उसले भन्दै थियो एन्ड अफ the इयरमा मसँग 52वटा गुड थिङ रिफ्लेक्ट गर्नलाई हुन्छ, and end of the year म क्रिसमस, न्यु इयर्स इभ जस्तै म मनाउँछु, तब म यो जार ओपन गर्छु अनि एउटा एउटा पढेर म रिकलेक्ट गर्छु मेरो लाइफमा यो वर्षभरि कतिवटा गुड थिङ भयो, कतिवटा असल कुरा भयो भनेर। त्यसले एकदम असल भाइब दिइरहेको थियो क्या मलाई। मलाई पनि झ्वाक चल्दै थियो, किनेर ल्याइ पो हालौँ क्या भनेर होइन। तर खै हाम्रो त गुड थिङ भन्दा त ब्याड थिङ हाल्नु मनपर्छ, यति धेरै हुन्छ हो। तर उसले त्यसरी भन्दै थियो कि त्यो हेर्दै गर्दा मलाई नै रमाइलो लागिरहेको थियो क्या। कतिवटा कुराहरू चाहिँ हामीले त्यसरी हेरेर मोटिभेट भएर सिक्ने पनि आउँछ नि त होइन। अनि यहाँनिर त्यही अनुसारले त्यो मान्छेले भने जस्तै म पनि आज एकदमै let's reflect on our 2025, के कस्तो भयो अनि थ्याङ्कफुल हौँ, परमेश्वरमा धन्यवादी हौँ है। जे पनि जस्तो अवस्थामा, गाह्रो परिस्थितिमा आए तापनि कतिको लागि 2025 एकदमै गुड गुड इयर भएर आयो होला। असल असल तपाईँहरूले के के सामानहरू जोड्न सक्यो होला, नयाँ गाडीहरू किन्न सक्यो होला, कतिले नयाँ इन्भेस्टमेन्ट प्रपर्टीहरू किन्न सक्यो होला, एकदम असल भयो भनी प्रभुले तपाईँहरूलाई अझै आशिष दिउन्। कतिजनालाई हेल्थमा इस्युसहरू आयो होला, नराम्रो भयो होला, तर पनि हामी let's hope यो 26मा चाहिँ हामीलाई परमेश्वरले असल कुरा हाम्रो लागि राखिदिनु भएको छ भनेर चाहिँ हामी विश्वास गरौँ है। अनि जसै हामी नयाँ वर्ष 2026मा प्रवेश गर्दै गर्दाखेरि आज हामीले धेरैले चाहिँ नयाँ सुरुवातको अपेक्षा पक्कै पनि हामीले गरेका छौँ नि होइन। यो वर्ष चाहिँ आज एउटा फ्रेस स्टार्ट गर्छु होइन, फ्रेस स्टार्ट गर्छु न्यु इयर। कतिले चाहिँ न्यु इयर रिजोल्युसनहरू पनि बनाउनुहुन्छ, म पनि बनाउँछु, तर कतिवटा चाहिँ होइन एक दुई हप्ता फलो हुन्छ, त्यहाँदेखि छोडिहालिन्छ होइन। अनि तपाईँहरूले पनि थाहा छैन न्यु इयर रिजोल्युसन, थाहा छ नि होइन? न्यु इयर रिजोल्युसन कतिले चाहिँ केही न्यु इयरदेखि चाहिँ म अब चाहिँ यो वर्षमा यो चाहिँ गर्छु, कतिले अब नराम्रो बानीहरू यो त्याग्छु म भन्छ, कतिले चाहिँ म स्वस्थ खानेकुराहरू खान्छु, म वेट लुज गर्छु, म एक्सर्साइज, म जिम जोइन गर्छु भन्छ होइन। कतिको त्यस्तो प्रायःको रिजोल्युसन हुन्छ नि त होइन। अनि हामी त्यो न्यु इयर रिजोल्युसनहरू बनाउँदै हामी त्यो फ्रेसनेसको होइन सुरु गर्न चाहन्छौँ, जुन यदि हामी इमान्दार भएर लागि पर्‍यो भनेदेखि चाहिँ त्यसले परिवर्तन अवश्य नै हाम्रो जीवनमा ल्याउँछ। परिवर्तन, कस्तो परिवर्तन? असल परिवर्तन होइन ल्याउँछ। अनि चाहे त्यो एकदम साधारणभन्दा साधारण रिजोल्युसन पनि किन नहोस् होइन। मैले अघि भन्दै थिएँ, कसैले डाइटिङ गर्ने भयो होइन, स्वास्थ्यवर्धक खानेकुराहरू खाने भयो, वेट लुज गर्ने कुराहरू भयो, अलिक फिजिकल एक्टिभिटिजमा, फिजिकल एक्सर्साइजहरूमा ध्यान दिने कुराहरू भयो, अथवा कसैले नयाँ हबिजहरू क्रिएट गर्ने होइन, इन्ट्रेस्टहरू। कतिलाई अब किताबहरू पढ्न मन लाग्दैन भने म डिभाइसहरू, इलेक्ट्रोनिक डिभाइसहरूबाट पर हटेर चाहिँ म किताब पढ्ने बानी बसाउँछु भन्ने खालको यस्तो नयाँ हबी क्रिएट गर्ने भयो। यस्तो न्यु इयर रेजुलेसन्सहरू हामीले सानोभन्दा सानोबाट पनि हामीले थाल्न सक्छौँ होइन।
बुक पढ्ने भयो, कुनैले खेलकुद स्पोर्ट्स क्लबमा जोइन गर्ने भयो, अथवा कतिले होइन अरूप्रति दयालु भएर देखाउँछु म, मेरो कडापन, रिसपन होइन, रिसाहापन फ्याँकेर म नम्र दयालु व्यक्ति हुन चाहन्छु भनेर त्यसरी पनि हामीले रिजोल्युसनहरू बनाउन सक्छौँ नि है। रिस कम गर्ने अथवा हामी एडिक्सनमा केही कुरामा फँसेका छौँ, मतवालीपनमा फँसेका छौँ भने अबदेखि मैले ड्रिङ्क गर्न छोड्छु होइन, अथवा अलिक कम्ती गर्दै लान्छु। एकचोटि एकजनाले भन्दै हुनुहुन्थ्यो, मेरो न्यु इयरको रेजोल्युसन चाहिँ टिम हर्टनको ट्रिपलदेखि डबलमा झर्ने हो भन्थ्यो। त्यस्तै म पनि ट्रिपल थिएँ पहिला, एकचोटि ट्रिपलदेखि डबलमा झरेँ, त्यहाँदेखि चाहिँ झर्न सकेको छुइनँ। रेगुलर चाहिँ साह्रै तितो हुन्छ हो। सो हो त्यस्तो त्यस्तो खालको रिजोल्युसन, त्यो पनि हेल्थ वाइज त बेनिफिसियल नै हो नि त होइन। चिनी खानु राम्रो होइन भन्छ, चिनी सुगर कटआउट गऱ्यो भने पनि हाम्रो हेल्थमा धेरै रोगलाई हामीले पर सार्छौँ भन्छ होइन। यस्तो खालको धेरै रिजोल्युसनहरू हामीले न्यु इयरको दिनमा कति राख्छौँ। अनि यसलाई अघि मैले भन्दै थिएँ, यसलाई एकदम प्रतिबद्धता साथ एकदम इमान्दार भएर हामीले गर्ने, फलो गर्दै गर्ने हो भनेदेखि त्यो हामी त्यसमा अवश्य नै हामी सफलता हुन सक्छौँ। त्यो हाम्रो लागि एकदमै प्रभावकारी होइन, एकदमै ग्रोथको लागि, ग्रोथमा त्यसले लाँदै जान्छ। अनि हामीलाई थाहा छ नि है, हामीलाई परमेश्वरले चाहिँ नयाँ सृष्टि गर्नुभएको छ। अनि जे पनि पुराना कुराहरू थियो त्यो कुराहरू चाहिँ बितिसकेका छन्। म तपाईँलाई यो न्यु इयर रेजोल्युसन भन्दै गर्दाखेरि होला हामीले 2025मा त्यस्तो रेजोल्युसनहरू कतिले बनाउँदै बनाएन होला, कतिले बनाएर पनि त्यसलाई पालना गर्न सकेन होला होइन। तर अब आउने 2026मा चाहिँ हामी परमेश्वरको वचनबाट हामी ढाडस लिँदै के भनेको छ त वचनले हामीलाई, परमेश्वरको वचनबाट उहाँले हामीलाई के भन्नुभएको छ त, त्योबाट हामीले इन्सपिरेसन लिँदै चाहिँ हामी फेरि पनि त्यो हामीले राखेको रिजोल्युसनतर्फ प्रतिबद्ध भएर हामी लाग्ने हो भनेदेखि हामी अवश्य नै सफलतामा हामी पुग्न सक्छौँ है। हामी 2 कोरिन्थी हामी 5:17मा त्यहाँ लेख्यो भने हामीलाई कण्ठै छ त्यो पद है, जो पनि ख्रिस्टमा छ त्यो चाहिँ नयाँ सृष्टि हो, पुराना कुरा चाहिँ बितेर गए, हेर ती सबै नयाँ भइसकेका छन् भनेर त्यहाँ लेखिएको छ है। सेकेन्ड कोरिन्थियन 5:17 तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस् न चर्को स्वरले। दोस्रो कोरिन्थी 5:17।
त्यसैकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आमेन।
आमेन। धन्यवाद नानालाई। साँच्चै है, यहाँनिर कोही ख्रिस्टमा छ भने भनेको छ है। यहाँनिर स्पेसिफिक भएर कोही स्मार्ट मान्छे, कोही धनी मान्छे, कोही एकदमै होइन असल व्यक्तित्व भएको मान्छे, असल गुणगान भएको मान्छे भनेर भनेको छैन। Anyone, if anyone is in Christ है, इङ्ग्लिसमा चाहिँ मजाले भनेको छ, if anyone is in Christ, he is a new creation. So त्यसमा कुनै पनि भेदभाव छैन, म यसलाई मात्रै मैले चुज गर्छु, उसलाई मात्रै नयाँ बनाउँछु भनेर होइन। जो पनि उहाँमा आउँछौँ, ख्रिस्ट प्रभु मेरो मुक्तिदाता भनेर, आज त्यो जो पनि उहाँ कहाँ आउँछ त्यसलाई चाहिँ के गर्नुहुन्छ अरे प्रभुले? जो कोही पनि ख्रिस्टमा छ त्यसलाई चाहिँ उहाँले नयाँ सृष्टि बनाउनुहुन्छ है। उहाँले तपाईँको वर्ग, जात, राष्ट्रियता, भाषा, धर्म केहीले पनि फरक पार्दैन। यदि कोही पनि ख्रिस्टमा आउनुहुन्छ भने उहाँ चाहिँ नयाँ सृष्टि परमेश्वरले पार्न सक्नुहुन्छ। जो ख्रिस्टमा छ आज होइन, यो चाहिँ ख्रिस्टमा छ भने आज हामी चाहिँ आफै ख्रिस्टमा जो छ त्यो चाहिँ उहाँले नयाँ बनाउन सक्नुहुन्छ। ख्रिस्टमा छ भने है, ख्रिस्टमा छ भने चाहिँ जो चाहिँ आफैमा छ, आफ्नै धन दौलतमा, आफ्नै बुद्धिमा, आफ्नै तागतमा, आफ्नै सुन्दरतामा, आफ्नै होइन कति आफ्नो सफलताहरू छ त्यसमा हामी डिपेन्ड भएका छौँ भने चाहिँ, त्यस्तोमा छौँ भने चाहिँ नो, हामीलाई उहाँले नयाँ सृष्टि पार्न सक्नुहुन्न। तर हामीले चाहिँ सरेन्डर गर्नु पर्यो। I am nothing, God, मलाई लिनुहोस् भनेर चाहिँ जब हामी ख्रिस्टमा आउँछौँ भनेदेखि त्यो मात्रै चाहिँ हामी नयाँ हुन सक्छौँ है। जो जस्तो आफ्नै आफ्नै योग्यतामा भरोसा गर्छ भने उसले चाहिँ त्यो नयाँ सृष्टि, नयाँ जीवन पाउन सक्दैन। यहाँ पावलले है पुनर्जन्मको सिद्धान्त पनि सिकाउँदैछन् है। जो चाहिँ विश्वासद्वारा यीशु कहाँ आउँछ उनी चाहिँ केवल बचाइएको मात्रै होइन, तर पूर्ण रूपले चाहिँ नयाँ सृष्टि हुन्छ भनेको छ है। अनि नयाँ सृष्टि हुनु भनेको पूर्ण रूपले सिद्ध हुनु भनेको चाहिँ होइन, होइन? नयाँ भयो भन्दैमा चाहिँ पर्फेक्ट छ, उसले जिरो मिस्टेक गर्छ भन्ने होइन, तर हामी सिद्धतातर्फ चाहिँ बढ्दै बढ्दै हाम्रो कोसिसले चाहिँ सिद्ध हुने कोसिस हामी गरिरहेका हुन्छौँ है। नयाँ नयाँ हुँदै सिद्धतातर्फ चाहिँ हामी लम्किरहेका हुन्छौँ। It doesn't mean that perfect, हामीलाई पर्फेक्ट बनाउनु भएको छैन, किनभने हामी मानिस छौँ, संसारमा छौँ, हामी वरिपरि इन्भाइरोमेन्ट जे जस्तो देख्छौँ त्यसले हामीलाई एफेक्ट गर्छ अनि हामीले त्यो स्वर्गीय जीवन हामीले 100% बिताउन सक्दैनौँ है। तर पनि हाम्रो कोसिस चाहिँ हुन पर्दछ त्यो सिद्धतातर्फ लाग्नको निम्ति। अनि यो नयाँ सृष्टि बनाउने काम चाहिँ केवल परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, हामीले गर्न सक्दैनौँ है। यो चाहिँ एउटा रुखमा पालुवा पलाएको जस्तो मात्र होइन, यो चाहिँ कम्प्लिटली नयाँ सृष्टि हो है। परमेश्वरले हाम्रो लागि गर्ने नयाँ सृष्टि हो। उहाँले हाम्रो लागि गर्ने होइन, तर हामी भित्र गर्ने काम हो यो चाहिँ, in us, not for us but in us. So हाम्रो परिवर्तन देखिन्छ यदि परमेश्वरले हामीलाई नयाँ गरी बनाउनु भएको छ भने। That is the change he's gonna do in us, हाम्रो जीवनमा नै है। अनि यसैले आज हामी चाहिँ हाम्रो पुरानो स्वभावलाई चाहिँ जसरी हामीले ओल्ड क्लोथलाई फालेर नयाँ लुगा लाउँछौँ, त्यसरी नै हामीले पुरानो स्वभावहरू, रिस, डाह, क्रोध होइन, अरूहरूलाई नराम्रो भन्ने, होच्याउने यस्तो कुराहरू जब हामी त्यसलाई चाहिँ हामीले फालेर चाहिँ नयाँ वस्त्रलाई चाहिँ हामीले धारण गरेको परमप्रभु चाहनुहुन्छ। अनि त्यो गऱ्यौँ भनेदेखि चाहिँ अवश्य नै हामी त्यो सिद्धतातर्फ, नयाँ सृष्टि हुनेतर्फ हामी लाग्नेछौँ है। एफिसी 4:22-24 पनि कसैले मेरो लागि पढिदिन सक्नुहुन्छ? एफिसी 4:22-24।
छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग।
24सम्म नानी, 23-24।
आफ्नो भित्री बर्तावमा नयाँ होऊ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर।
आमेन है। यहाँ के भनिएको छ त? हामी चाहिँ के छली लालसाद्वारा भ्रष्ट भएको तिमीहरूको अगाडिको जीवनको ढाँचा। ओके, 2025मा हाम्रो यस्तो नराम्रो व्यवहारहरू कति थियो होला, अरूलाई मन नपर्ने कुरा, अरूहरूलाई बिजाउने कुराहरू, यस्तो नराम्रो स्वभावको ढाँचाको जति पनि कुराहरू, पुरानो स्वभावहरू छ, त्यो चाहिँ परमप्रभुले भन्दै हुनुहुन्छ त्यसलाई चाहिँ के गर्नु अरे? त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो। भित्र बाहिर मात्रै नुहाइ धुवाइ गरेर लिपस्टिक पाउडर लाउँदैमा हुँदैन होइन, भित्र आत्माबाट मनबाट हामीले चाहिँ त्यो चेन्ज ल्याउनु पर्दछ भनेर चाहिँ यहाँ परमप्रभुले भन्दै हुनुहुन्छ। परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई चाहिँ हामीले धारण गर्नु पर्यो भनेर भनेको छ है। It's just like changing dirty cloth फालेर न्यू नयाँ क्लोथ लाएको जस्तै त्यो परमेश्वरको असल स्वभावहरूको क्लोथ वस्त्र चाहिँ हामीले धारण गर्नु पर्यो। त्यो वस्त्र चाहिँ हामीले सधैँ नै लाउनु पर्यो होइन। हामी पब्लिकमा हिँड्दाखेरि वस्त्र लगाएर पूर्ण ढाकेरै हिँड्छौँ नि त होइन। समरमा यहाँ कोही कोही बाइक होइन, हामी लाएरै हिँड्छौँ, भरसक चाहिँ हामी ढाकेरै हिँड्न कोसिस गर्छौँ। सो त्यो परमेश्वरको त्यो असल स्वभावको वस्त्र चाहिँ हामीले धारण गर्नु भनेर चाहिँ परमप्रभुले भन्दै हुनुहुन्छ। यदि हामीले त्यो गर्छौँ भने 26लाई हामीले असल कुराहरूले भर्न सक्छौँ। परमेश्वरले हामीलाई उहाँको धार्मिकता अनि साँचो पवित्रताले चाहिँ हामीलाई नयाँ सृष्टि, नयाँ मानव हामीलाई दिनुहुन्छ। त्यो चाहिँ हामीले धारण गर्नुपर्दछ। अनि हामीलाई तपाईँहरूलाई लाग्दैन परमेश्वरलाई नयाँ सृष्टि गर्नु भनेको चाहिँ, हामीलाई नयाँ सृष्टि गर्नु भनेको it is even harder than creating the world. हामीलाई थाहा छ नि परमेश्वरले संसार कसरी सृष्टि गर्नुभयो।
संसार शून्यताबाट सृष्टि गर्नुभयो। हामीलाई थाहा, उत्पत्तिमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर उत्पत्ति 1:1 र 2 मै हेरिहाल्छु। यहाँनिर पृथ्वी चाहिँ आकार बिना अनि शून्यको थियो भनेर भनेको छ नि त, होइन? उत्पत्ति 1:1 र 2 मा यहाँनिर यसरी लेखिएको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अर्थात् समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो भनेर भनेको छ नि त है। पृथ्वी शून्य थियो, पृथ्वी थिएन, शून्यतामा थियो। सो त्यहाँबाट शून्यताबाट परमेश्वरलाई यो के भन्छ, आकाश, पृथ्वी, यो संसार सृष्टि गर्नलाई बरु इजी थियो हामीलाई नयाँ सृष्टि गर्नुभन्दा। थाहा छ कसरी? कसरी भन्दाखेरि जब त्यो अदनको बगैँचामा आदम अनि हावाले पाप गरी पठाए, उनीहरूले परमेश्वरको वचनलाई उल्लङ्घन गरे, नखानु भनेको फल खाएर उनीहरूले पाप गरी पठाए। त्यस दिनदेखि मानिस पापी भयो, भ्रष्ट भयो। अनि हाम्रोमा त्यो पापी नेचर जन्मिँदा नै आयो, होइन? किनभने हामी भर्खर अहिले जन्मेको नानीहरू पनि कसैले उसलाई सिकाएकै हुँदैन नि त, ढाँट्नु, चोर्नु, लुट्नु, के अरे, एटलिस्ट ढाँट्नु त उनीहरूले जन्मेरै सिकेरै आएको हुन्छ। चक्लेट नखानु ल नानी भन्यो भने अघि क्वाप्प खाइन्छ, मैले खाएकै छुइनँ है भन्छ, होइन? सो कसले सिकायो उनीहरूलाई? गर्भमै कसले सिकायो? किनभने त्यो हाम्रो पिता पुर्खाले गरेको पापबाट आएको त्यो सिनफुल नेचर हो नि त, होइन? अनि यहाँ चाहिँ मैले भन्नु खोजेको चाहिँ परमेश्वरलाई आज हामीलाई नयाँ सृष्टि गर्नु भनेको चाहिँ it is even harder than creating the earth. अर्थ चाहिँ शून्य थियो, पृथ्वी होइजा भन्नुभयो, भयो। तर आज हामीलाई नयाँ सृष्टि गर्नको लागि चाहिँ हामीसँग त्यो पुरानो कति धेरै मैला भाव, वैर भावहरू हामीसँग हाम्रो हृदयमा छ नि त, होइन? वचनमा भनेको छ मानिसको हृदय चाहिँ सबैभन्दा छली हुन्छ भनेर। अनि त्यो सबै हटाएर परमेश्वरले नयाँ हृदय दिएर ब्रान्ड न्यू बनाउनको लागि चाहिँ, होइन, एकदमै गाह्रो पर्छ। हामीलाई थाहा छ नि, कसै टेलरहरूले लुगाहरू बिगारिदियो भनेदेखि, आफूले भनेको जस्तै गर्दैन भनेदेखि बनाउनलाई कति त्यो इजी हुँदैन। बरु उनीहरूलाई न्यू फेब्रिक लिएर न्यू मेजरमेन्टमा जति बनाउनलाई इजी हुन्छ त्यस्तो मलाई भएको थियो। आउने बेलामा मैले सुट सिलाएर आएको थिएँ यहाँ 2011मा यहाँ आउने बेलामा, कति न यहाँनिर पुरा अफिसकै जब पाउँछ भनेर नि पुरा सुटहरू सिलाउनु लगाएको, होइन? अनि एउटा त्यो बुटिकमा सिलाएको मैले सुट, त्यो अब त्यो कुर्ता साडीहरू मात्रै सिलाउने बानी परेको रहेछ, त्यो कोट र प्यान्ट सिलाउन त आउँदैन रहेछ। अनि कति नराम्रो गरेर सिलाइदिएको थियो कि प्यान्टहरू पनि यति जाङ लामो नलामो। अनि आउने बेलामा मैले अनि अर्को केटा मान्छेहरूको सुट सिलाउने ठाउँमा लगेको, सकेन उनीहरूले, ट्राई चाहिँ गर्यो तर पहिलाको जस्तो हुँदैन भन्यो। स्टिल फिक्स त गर्यो, but still it wasn't good. पैसा मात्रै गयो मेरो, त्यो त्यसै नै गयो है। सो यस्तै जब नयाँ फेब्रिक नयाँबाट विदाउट लाइक जिरोबाट गर्नलाई जति पनि इजी हुन्छ आज हामी मानव जातिलाई चाहिँ, होइन, परमेश्वरलाई, तर पनि परमेश्वरको पवित्र आत्माको त्यो शक्तिले उहाँले गर्नु सक्नुहुन्छ, तर हार्ड छ भनेर चाहिँ आज, किनभने हामीसँग चाहिँ त्यो विभिन्न किसिमको पुरानो स्वभाव अघि भन्यो नि त, होइन, लालसा लालसीहरू, त्यो पुरानो स्वभावको ढाँचाहरू हामीसँग छ। त्यो सबै त्यागेर चाहिँ हामीलाई एज अ न्यू क्रिएसन हुनलाई टाइम लाग्छ। हामी त्यतै गइरहेको छौँ, होइन? कतिचोटि हाम्रो कामहरूमा पनि, होइन, कति जनाहरूले कम्प्लेनहरू गरिराख्नु भएको हुन्छ नि त, किनभने हाम्रो नन क्रिस्चियन दाजुभाइहरूले पनि एक्सपेक्ट गर्नुहुन्छ कि क्रिस्चियन भएपछि त यीशुले म्याजिक वान्डै हालिदिन्छ होला कि आजको भोलि, होइन, हिजो सबै नराम्रो गर्नेहरू जाति के भन्छ कम्प्लिटली पर्फेक्ट भइहाल्छ भनेर सोच्नुहुन्छ। काममा जाँदाखेरि है उहाँहरू बाज्नुहुन्छ अनि विश्वासीहरूले पनि मुख चलाइदिइहाल्छ, अनि विश्वासीले पनि त्यस्तो गर्छ र भन्नुहुन्छ। गर्छ नि है, अब के गर्नु, विश्वासीको भित्र त्यो भित्र पहिलाको त्यो मानव के अरे त्यो गुणहरू त छ नि त। सो परमेश्वरले जबसम्म हामी एकदमै समर्पित भएर आफू जिरो भएर परमेश्वरमा अर्पण हुँदैनौँ तब हुँदैन। विश्वासी भए पनि नविश्वासी भए पनि हामी कतिजना देख्न सक्छौँ विश्वासी हुनुहुन्न। मेरो कतिजना आफन्तहरू विश्वासी नभए तापनि उहाँहरूको व्यवहार विश्वासीलाई जित्ने खालको छ। यति नम्र, यति मिठो है, यति कसैलाई नबिजाउने होइन, उहाँलाई चाहिँ कसरी आयो? सो त्यो हामी विश्वासी भयो भन्दैमा लाइक पर्फेक्सन एक्सपेक्ट गर्न पनि रङ हो। तर जब हामी होइन आफैले चाहिँ त्यो जबसम्म हामी हाम्रै बल बुद्धि शक्ति तागत हाम्रै एबिलिटीमा हामी डिपेन्ड गर्छौँ तब हामी चेन्ज हुन सक्दैनौँ। येशूलाई जब हामीले हाम्रो सरेन्डर गर्दैनौँ तबसम्म हामी सक्दैनौँ है। अनि यसैले मैले भन्दै थिएँ, परमेश्वरलाई हामीलाई बनाउनुहुन्छ उहाँले। त्यो टेलर मेरो लुगा बिगारिदिने टेलर जस्तो होइन येशू, उहाँले बनाउनु सक्नुहुन्छ। हामीसँग छ भित्र एकदमै नराम्रो भावनाहरू, रिसहरू, डाहाहरू एकदमै छ, तर पनि जब हामी सम्पूर्ण रूपले होइन प्रभु येशूमा भरोसा गर्छौँ, उहाँमा जान्छौँ भनेदेखि उहाँले चाहिँ हामीलाई बनाउन सक्नुहुन्छ, फेरि पनि नयाँ गर्न सक्नुहुन्छ है। हामी जो पहिला ख्रिस्टमा नहुँदाको क्षण हाम्रो हृदयमा कस्तो घिनलाग्दो कुराहरूले भरेको थियो अनि परमेश्वरको विरोधी भावनाहरू हामीमा थियो होइन, हामीमा अहङ्कार थियो, घमण्डहरू थियो, मै मात्रै जान्ने होइन, म जस्तो अरू कोही छैन भन्ने खालको कति थियो, आरिसहरूको थियो, भेदभाव गर्ने भावनाहरू थियो, आदि इत्यादि के के थियो होइन। तर त्यो पनि हामी सबै आज परमेश्वरको सामु आउँछ भनेदेखि त्यसलाई परमेश्वरले हटाएर हाम्रो लागि नयाँ गुणहरूले उहाँले हामीलाई भर्न सक्नुहुन्छ। अनि हामीले त्यहाँनिर अघिकै म कन्टिन्यू जाँदैछु दोस्रो कोरिन्थी 5:17 नै, हेर ती सबै नयाँ भइसके भनेर त्यहाँनिर भनेको छैन होइन। जो चाहिँ ख्रिस्टमा छ त्यो चाहिँ परमेश्वरले नयाँ सृष्टि बनाउनु भएको छ। अनि यो चाहिँ परमेश्वरको आज सिद्धताको भाषा हो। उहाँले चाहिँ हामीलाई नयाँ बनाउनु सक्नुहुन्छ। हाम्रो जस्तै परिस्थितिमा हामी किन नहौँ, हामी जस्तै एकदमै रेक्ट, एकदम तहस नहस भएको अवस्थामा नै किन नहोस्, तर पनि परमेश्वरमा त्यो सम्भव छ। उहाँले हामीलाई फेरि पनि मेन्ट, फेरि पनि रिबिल्ड गर्न सक्नुहुन्छ, फिक्स उहाँले हामीलाई गर्न सक्नुहुन्छ है। हामी एउटा टालेको रिपेयर गरेको जस्तो होइन, तर उहाँले सम्पूर्ण रूपले चाहिँ नयाँ सृष्टि चाहिँ बनाइएकोहरू जातिहरू हामी हौँ। हामी प्रकाश 21:5 पनि हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, मेरो हेर म सबै कुरा नयाँ तुल्याउनेछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख र यी कुराहरू भरपर्दो र सत्य छन् है। म यो मेरो फोकस चाहिँ सबै कुराहरूलाई म नयाँ तुल्याउनेछु है। परमप्रभुले चाहिँ हामीलाई प्रमिस गर्नुभएको छ, He is gonna make everything new है हाम्रो जीवनमा। अनि हामी चाहिँ नयाँ जीवनको मार्गमा हिँडेको उहाँले चाहनुहुन्छ। हामी रोमी 6:4 हामीले हेऱ्यौँ भने त्यहाँनिर पनि हामीलाई परमेश्वरले भन्नुभएको छ, हामी चाहिँ नयाँ जीवनको मार्गमा हामी हिँड्नु पर्दछ है। रोमी 6:4, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हामी हिँडौँ है। यहाँनिर वचनले हामीलाई इन्करेज गर्दछ। अनि यो नयाँ मार्ग, नयाँ गोल हाम्रो जीवनमा चाहिँ हामीले सेट गर्नुपर्दछ है। कतिवटा कुराहरू हामीले 25मा हामीले गर्न सकेका छैनौँ भनेदेखि म तपाईँहरू सबैलाई इन्करेज गर्न चाहन्छु आजको यो घडी होइन, एउटा न एउटा गोल धेरै लिस्ट बनाएर एउटा पनि नगर्नु भन्दाखेरि बरु एउटा दुईवटा बनाऊँ हामीले, अनि त्यसलाई चाहिँ इमान्दारी साथ लागि परौँ, गरौँ है। कतिचोटि हामीले मैले तपाईँहरूलाई भन्दै थिएँ, विशेष त यहाँनिर हाम्रो लागि हेल्थ नै ठुलो कुरा हो होइन। हेल्थ is wealth भन्छ नि त, एउटा के अरे विद्वानको भनाइ नै छ नि त होइन, if wealth is lost nothing is lost होइन, के अरे health is lost something is lost, character लसमा चाहिँ एभ्रिथिङ लस भनेर भन्छ नि है। सो हेल्थ, धनभन्दा पनि हेल्थ एकदमै ऊ छ नि त है, इम्पोर्टेन्ट छ नि त। त्यही भएर हाम्रो मेन फोकस चाहिँ यो घडी 2026मा हामी जसै आउँदै गर्दाखेरि हामी सबैजना हाम्रो घरमा जम्मै कोही पनि छैन होला प्राय होइन, फार्मेसीबाट पोका पोका मेडिसिन नल्याउनु पर्ने घर त हाम्रोमा त मेरो त फुल टाइमै हुन्छ, हप्तैभरिको जब हुन्छ। आज फम्जेटाको सकियो भने भोलि फुपूको, पर्सि आपाको होइन, त्यस्तो हुन्छ। अनि त्यस्तो दबाईहरू खाएर त्यो बस्नु भन्दाखेरि त बरु होइन हामीले आफैले कन्ट्रोल गरौँ खानेकुराहरूमा, विशेष गरेर खानेकुराहरूमा हामीले हेल्दी कुराहरू कसरी खाने होइन। हामी धेरैचोटि यहाँनिर म हाम्रो मण्डलीमा पनि याद गर्छु, प्रायः मासुमै मात्रै हामी जोड गरिराखेको हुन्छौँ, भेजिटेबलहरू त्यति खाँदैनौँ। मेरो नानीहरू जिरो भेजिटेबल इटिङ हो उनीहरू, होइन? भेजिटेबल भनेको उनीहरूले जिरो, एउटा धनियाँको पत्ता भेट्यो भने पनि यसरी निकालेर खानुपर्छ, होइन? सो let's focus on यो 26मा चाहिँ हामीले विशेष गरेर, होइन, हेल्दी चोइसहरू बनाऊँ, हेल्दी कुराहरू खाने, होइन? कतिजना यदि ओभरवेट हुँदै हुनुहुन्छ भने अलिकति डाइटिङमा आएर, होइन, इन्टरमिटेन्ट फास्टिङ भन्छ, समटाइम मैले चाहिँ गर्ने गर्छु। यदि मेरो चाहिँ सर्टन सेट गोल छ, अनि मेरो अस्ति श्रीमानले भन्दै हुनुहुन्थ्यो, मेरो बडी साँच्चै नै रियाक्टिभ छ, मलाई वेट गेन गर्नु मन पऱ्यो भने मजाले बिहान बेलुकै भात खाइदियो भने आइहाल्छ वेट। अनि मलाई मेरो त्यो नेपालबाट आजभन्दा 15 वर्ष अगाडि ल्याएको लुगा फिट भएन भने चाहिँ म फेरि डाइटिङमा गइहाल्छु हो, अनि भात स्किप गरिदिइहाल्छु। अनि त्यो गऱ्यो भने चाहिँ फेरि हुन्छ, बडीले रियाक्ट गर्छ क्या। हामीले जसरी माथिबाट बाहिरबाट जुन अनुसारले फिड गर्छौँ त्यही अनुसारले नै हामीलाई रिजल्ट आउँछ। अनि हामीले आजको दिन म तपाईँहरूलाई यो इन्करेज गर्न चाहन्छु, हामी एकदमै केयरफुल भएर चाहिँ हेल्दी चोइसेसहरू राखौँ, होइन? सुत्ने उठ्ने टाइमहरू हामीले मेन्टेन गरौँ। फिजिकल एक्टिभिटिज मेन त हाम्रो जीवनमा छैन है। अहिले झन् साह्रो यो विन्टरको बेलामा त यसो बाहिर हेऱ्यो विरक्त लाग्यो, सोफामा बस्यो, टिभी हेऱ्यो, होइन? सो भित्रै पनि लाइक हामीले एक ठाउँमा धेरै बेर बसिराख्नु भन्दाखेरि अलिकति यसो हिँड्ने भित्रै, होइन, स्टेयर्समा तल माथि हिँड्ने मात्रै गऱ्यो भने पनि हाम्रो शरीरमा धेरै नै त्यसले हेल्थ बेनिफिटहरू ल्याउँदछ। म यही इन्करेज गर्न चाहन्छु। कतिजनाले हामीले कतिवटा हाम्रो हेल्थमा हार्मफुल कुराहरू हामीले सेवन गरिराखेको छौँ होला हाम्रो जीवनमा, होइन? धुम्रपान, मद्यपान, चुरोटहरू यस्तोहरू, यसले कहिले पनि हेल्थलाई राम्रो गर्दैन। सो त्यस्तोहरू गरिरहेछ भने हामी लिमिटमा ल्याउँ, एक्सर्साइजहरू गरौँ, होइन? नयाँ हबीहरू हाम्रो जीवनमा हामीले क्रिएट गर्ने कोसिस गरौँ। कसैले एक्सर्साइज गर्ने, रन गर्ने, जगिङ गर्ने, होइन? कसैले बुकहरू पढ्ने, यस्तोहरू गऱ्यो भने हाम्रै लागि। अनि let's see 26को एन्डमा हामीले कतिको यसलाई फलो गर्न सक्छौँ। एक के अरे मानिस, यो विद्वानको भनाइ छ, हामीलाई 21 to 28 days लाग्छ अरे हेबिट फर्म गर्नको लागि। एउटै कुरा जुन हामीले न्यू हेबिट बनाउन चाहन्छौँ त्यो चाहिँ विदाउट फेल हामीले 3 to 4 weeks continue गर्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ एउटा हेबिट बनिन्छ अरे, then you can't go back. So त्यसमै बस्छ तपाईँको है। सो हामीले त्यो 28 डेज पुर्याउनु चाहिँ हामीलाई गाह्रो हुन्छ, होइन? त्यो पुर्याउनु चाहिँ हामीलाई सक्दैनौँ। त्यति चाहिँ पुर्यायो भनेदेखि साइन्टिस्टहरूको भनाइ छ, त्यो एउटा फर्म भएर हाम्रो जीवनमा हेबिट भएर बस्छ अरे नि, त्योबाट चाहिँ हामी बाहिर आउन सक्दैनौँ अरे। तर हाम्रो जीवनमा चाहिँ के छ भनेदेखि कतिजनाको चाहिँ नराम्रो हेबिट चाहिँ त्यस्तरी फर्म भएको छ, 28 त होइन, कति हो कति लामो जान्छ, अनि त्यसलाई छुटाउनै ब्रेक गर्नै गाह्रो हुन्छ, होइन? हामी आजको दिन हाम्रो जीवनमा कति कुराहरू हामीले जस्तै अब हामी ओभर स्पेन्ड गरिराखेका छौँ होला, विशेष हामी केटी मान्छेहरू अनलाइन एप्स भए भर्खर डाउनलोड गर्यो, तेमुबाट गर्ने कि सिनबाट गर्ने कि एमाजोनबाट गर्ने कि ड्याङ कि ड्याङ, होइन? एक क्लिक त हो, ब्याङ्क एकाउन्ट जिरो भएको आफूलाई थाहै छैन, एक क्लिकमा त घरमा भोलि आइहाल्छ सामान, होइन? सो ओभर स्पेन्डिङ गर्दैछौँ कि हामीले केमा चाहिँ हामीले एकदमै ल्याक भइरहेको छ, हाम्रो जीवनमा असर परिरहेको छ, यसमा चाहिँ हामी विचार गरौँ। अनि यो सबै कुरा हामीले नयाँ एउटा गोल सेट गरौँ 2026मा, अनि त्यसमा चाहिँ हामीले लागि परौँ, ताकि एन्ड अफ the इयरमा ओ मैले यो 26मा चाहिँ यो नयाँ कुरा हेबिट मैले फर्म गर्यो जुनले चाहिँ मलाई एकदमै सफल बनायो, होइन? मलाई गोलतिर लग्यो, म सफल भएँ, मलाई यसले फाइदा गर्यो भनेर थ्याङ्कफुल हुने दिन तपाईँलाई आओस्। अर्को नेक्स्ट इयर 27को न्यु इयरमा अथवा 26को न्यु इयर इभमा चाहिँ तपाईँहरूले आज सबैको अगाडि एउटा टेस्टमेन्ट, होइन, टेस्टिमोनियल बाँड्न सकेको होस्, मैले यो नयाँ कुरा फर्म गरेको थियो and I was successful on it भनेर चाहिँ तपाईँहरू सबैले भनेको चाहिँ म सुन्न चाहन्छु है। यसले हाम्रो जीवनमा हामीले सुन्यौँ र यो अनुसार गऱ्यौँ भनेदेखि चाहिँ अवश्य नै फाइदाको कुरा नै हामीलाई गरिराखेको हुन्छ। म विश्वास गर्छु एउटा न एउटा कुरा तपाईँहरूले नयाँ गोल सेट गर्नुहुनेछ अनि त्यसमा सफल हुनुहुनेछ। I wish you all the best of luck अहिले नै है। हुन्छ, यो समय म यतिमै राख्न चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।
हालेलुया। विशेष धन्यवाद। वचन सँगसँगै एउटा मोटिभेसन, मेरो चाहिँ गोल अब वेट लुज गर्ने छ, अब आधीमै सकिने हो कि पुरा हुने हो नेक्स्ट इयर।
3-4 वर्ष त भइसकिसक्यो, अहिले झन् घट्न सकेको छैन। आयो, तपाईँहरूले प्रार्थना गरिदिनु भएको छ। अब हामी यो समय बिनाले माग्दै थिएँ एनाउन्समेन्टको लागि, यो समय म उहाँलाई दिन चाहन्छु फेरि।
हुन्छ, यहाँ उपस्थित हुनुहुने आदरणीय पास्टरज्यूहरू अनि मण्डली परिवारलाई येशू ख्रीष्टको नाममा जय मसीह। र मेरो साथी क्रिस अनि उहाँको परिवारलाई पनि नमस्कार र स्वागत गर्दछु हाम्रो मण्डलीमा। देखेर एकदम खुसी लाग्यो, परमेश्वरलाई महिमा भएको होस्। चाहिँ मेरो श्रीमान एकदमै बिमारी हुनुभएको कारणले गर्दा दबाई लिनु, अन्तिम लास्ट आवरमा दबाई लिनु गएर अनि एकदमै लेटै भयो आज चाहिँ, म एकदम क्षमा चाहन्छु। र उहाँले मलाई फरवर्ड गराउनु भएको छ र म तपाईँहरूको माझमा यो बाणी दिनेछु र अहिले पछि पनि म मेसेज ग्रुपमा सेन्ड गर्नेछु। र हाम्रो न्यू फर्मेट हामी सबैलाई थाहा भइसकेको छ, आजदेखि हामीले स्टार्ट गरिसकेका छौँ। सो साम्स रिडिङ हाम्रो ड्यानियल नानीले लिएर आउनुहुनेछ। प्रेज एन्ड वर्सिप हाम्रो रुथ बहिनीको परेको छ। अनि प्रेयर रिक्वेस्टहरू तपाईँहरूले लेखेर त्यहाँ ल्याउनु सक्नुहुनेछ भन्नुभन्दा पनि, र हामीले त्यसलाई नयाँ रूपमा एउटा गर्नेछौँ। अनि पास्टर आइजकले त्यसलाई प्रार्थना गरिदिनुहुनेछ। प्रेयर्सको त्यो रिक्वेस्टहरू जति पनि आउनेछ। र लिड परेको छ मेरै रहेछ। लिड भन्नाले जसरी आज भूमिले लानुभयो मोडरेट एउटा वर्सिप सकेर आज हामीले देखेका छौँ, त्यही अनुसारले नै म पनि नेक्स्ट विकको लागि गर्नेछु। र अफरिङहरू हामीमा छँदैछ। अनि मदरहरूले आज जसरी बाबाहरूले एकदम मिठो गाएर गाउनुभयो, त्यसरी नै नेक्स्ट विक चाहिँ हाम्रो आमाहरूको परेको छ र आमाहरू पनि रेडी हुनु सक्नुहुनेछ। अनि हामीसँग एनाउन्समेन्ट साथै प्लस नेक्स्ट विक हाम्रो लर्ड्स सपर हाम्रो प्रभु मेज पनि हुनेछ। त्यो चाहिँ हाम्रो आदरणीय पास्टर पिटर राईले गर्नुहुनेछ त्यसलाई चाहिँ। अनि पास्टर पिटर र उहाँहरूले सल्लाह गर्दै हुनुहुन्थ्यो कि नेक्स्ट मन्थ भन्नाले अब आउने फेब्रुअरीदेखि मात्रै हाम्रो फेलोसिपहरू, आमा सङ्गति सेवा, जवान सङ्गति सेवा, अनि लगेर हाम्रो के के छ, घरेलु सङ्गति सेवा, त्यो चाहिँ हामी फेब्रुअरीदेखि स्टार्ट गर्छौँ। किनभने अहिले हामी सबैलाई फ्लूको हैजाले भेटेको छ। अब अघि भाउजूले भन्नुभयो जस्तै फार्मेसीमा हरेकचोटि गएर दबाईहरू ल्याउनु परिरहेको छ। हामी एकले अर्कालाई प्रार्थना गरौँ जबसम्म हामी निको हुँदैनौँ। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह अनि धन्यवाद।
हुन्छ, अब हामी अन्तिम समयमा आएको छौँ। अन्तिम क्लोजिङ प्रेयर गरेर हामी यहाँबाट छुट्नेछौँ। क्लोजिङ प्रेयरको लागि चाहिँ म पास्टर एरालाई अनि त्यहाँदेखि अन्तिम बेनेडिक्सन प्रार्थना पास्टर आइज्याकलाई बोलाउन चाहन्छु। जय मसीह।
हुन्छ, आउनुहोस्, हामी ढिलो नगरिकन हामी प्रार्थना, छोटो प्रार्थना गरेर यस सङ्गतिलाई हामी समापन गर्नेछौँ। जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा थियो र आज हाम्रो 2026को पहिलो आइतबारको सङ्गति हामी यसरी सम्पन्न गर्यौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा थियो। तपाईँ परमेश्वर हामीसँग आराधनामा मण्डलाउनुभयो अनि प्रभु भजन, भेटी अनि वचनद्वारा प्रभु हामी सबैजनालाई प्रभु आत्मामा प्रज्वलित पार्नुभएको छ, उत्साहित बनाउनु भएको छ। केही कुरोहरू हामीले उत्साह स्वरूप सिकेर बुझेर गएका छौँ, ती अनुसार हाम्रो जीवनशैलीहरू बनाउन सकौँ प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। विशेष गरी प्रार्थना गर्न चाहन्छु डेभिड ब्रदरको आमाको लागि। उहाँ जो बिरामी अवस्थामा हुनुहुन्छ, जे जे समस्याहरू छ, शारीरिक दुर्बलताहरू छ, तपाईँ जान्नुहुन्छ। त्यो दुर्बलतामा तपाईँको अनुग्रहको शक्ति सिद्ध गराउनुहोस्। विशेष गरी भाइ अर्जुनलाई तपाईँको वेदी सामु, आमालाई तपाईँको वेदी सामु, उहाँहरू बिरामको कारणले गर्दाखेरि उहाँहरू आउनु सक्नु भएन। जहाँ उहाँ लडिरहनु भएको छ, त्यही बिस्तारामा प्रभु तपाईँले आफ्नो हात लम्काउनुहोस्। तपाईँको प्रतिज्ञाको वचन अनुसार तपाईँले छोएर उहाँहरूलाई निको पारिदिनुहोस्। तपाईँको वचन हितोपदेश 4को 22 पद अनुसार प्रभु पाउनेको निम्ति जीवन हो र सारा शरीरको निम्ति स्वास्थ्य हो भनेर भन्दछ। भजन सङ्ग्रह 107को 19-20 पद अनुसार त्यो वचन म यस गरी पठाउँदछु। त्यो शरीरमा प्रभु तपाईँ परमेश्वरले क्रियाशील गराउनुहोस् अनि ती शरीरलाई निको पार्नुहोस् अनि आफ्नो छोरा छोरीहरू स्वस्थ रहेर तपाईँ परमेश्वरलाई महिमा दिनेछन्। धन्यवाद दिँदछु परमेश्वर। हामीले यो 2 हप्ता जो हलिडे भ्याकेसन थियो प्रभु, तपाईँको अनुग्रहमा सुरक्षित साथ बिताउन पायौँ प्रभु, तपाईँलाई धन्यवाद। भोलिदेखि हाम्रो नानीहरू प्रभु स्कुल जानेछन्। जब जब उहाँहरू घरबाट निस्केर जानुहुनेछ, सबै प्रकारको जोखिमहरूदेखि, सबै प्रकारको दुर्घटनाहरूदेखि तपाईँ परमेश्वरले बचाउनुहोस्। यी नानीहरूमा तपाईँ परमेश्वरको ज्ञान र बुद्धि म बोल्दछु। यिनीहरूको पढाइमा तपाईँ परमेश्वरले उनीहरूलाई सफलता दिनुभएको होस्, ताकि प्रभु उनीहरूले त्यो ज्ञानहरू हासिल गरेर तपाईँको महिमाको लागि, तपाईँको ओ प्रभु राज्यको लागि भविष्यमा ठुलो कामहरू गर्नु सकेको होस्, समुदायप्रतिको आफ्नो जिम्मेवारीहरूलाई उहाँहरूले वहन गर्नु सकेको होस् भनेर प्रार्थना गर्दछु। सबै नकारात्मक कुरोहरू, मेन्टल हेल्थको इस्युको कुरोहरूदेखि लिएर साइबर बुलिङ जस्ता डरलाग्दो ती कुरोहरूदेखि तपाईँ परमेश्वरले यी नानीहरूलाई बचाउनुहोस् प्रभु। आज बिहानै मैले सुनिरहेको थिएँ खबर प्रभु, पेन्सिल्भेनियामा फेरि पनि एउटा 12 वर्षको नानीले सुसाइड गरेको कुरोहरू, स्कुलमा उसलाई बुली भएको कारणले गर्दा त्यो सुन्दै गर्दाखेरि मेरो हृदय प्रभु एकदमै दुखेको छ प्रभु। म प्रार्थना गर्दछु यी नानीहरूलाई त्यो प्रकारको कुनै पनि मानसिक प्रभु रोगहरूले, त्यो साइबर बुलिङ जस्ता कुरोहरूले अनि उनीहरूलाई स्कुलमा हुने बुलिङ जस्ता कुरोहरूले यी नानीहरूलाई छुने छैन। तपाईँ परमेश्वरको रगत यी नानीहरूमा लाउँदछु, सुरक्षा तपाईँ परमेश्वरले प्रदान गर्नुहोस् प्रभु। हामी भोलिदेखि आफ्नो आफ्नो कार्यक्षेत्रमा हुनेछौँ प्रभु। तपाईँको सुरक्षा बिना हामी केही पनि गर्न सक्दैनौँ। जब जब हामी घरबाट बाहिर निक्लिन्छौँ प्रभु, व्यवस्थाको किताब 31:8 पद अनुसार तपाईँ परमेश्वर हाम्रो अघि अघि जानुहोस्, हामीलाई सुरक्षा दिनुहोस् प्रभु। हामीले जब जब प्रभु कामको लागि यात्रामा निक्लिन्छौँ प्रभु, मौसम प्रतिकूल भएको कारणले गर्दाखेरि कतिचोटि मानिसहरूले दुर्घटनामा ज्यानहरू गुमाएको छन् प्रभु। म तपाईँ परमेश्वरको स्वर्गदूतको पहराको सुरक्षा माग्दछु प्रभु। प्रत्येकलाई प्रभु वर्क प्लेसमा हुने दुर्घटनाहरूदेखि, वर्क प्लेसमा हुने हेरेसमेन्टहरूदेखि तपाईँ परमेश्वरले बचाउनुहोस् प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। हामी यसरी मण्डली परिवारहरू आजको दिन यसरी भेला भएर एक ठाउँमा तपाईँ परमेश्वरको महिमा आराधना गर्न पायौँ, हामीसँग रहनुभयो प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। विशेष गरी हाम्रो क्रिस सरको लागि अनि बहिनी नरीको लागि धन्यवाद दिन्छौँ। उहाँहरूलाई जसरी समुदायमा एउटा उदाहरणीय अगुवाको रूपमा तपाईँ परमेश्वरले चलाउँदै हुनुहुन्छ, म प्रार्थना गर्दछु उहाँहरूले जति पनि बनाएका भविष्यको योजनाहरूमा तपाईँ परमेश्वरले उहाँहरूलाई अझै प्रोडक्टिभ र फ्रुटफुल हुँदै, सक्सेसफुल हुँदै जानको लागि सहायता गर्नुहोस् प्रभु। उहाँको लिडरसिप प्रभु आज हाम्रो समुदायको लागि एउटा उदाहरणीय प्रभु पात्र बनेको छ। म प्रार्थना गर्दछु प्रभु अझै मात्रामा यो दोस्रो कार्यकाल मात्र होइन प्रभु, जबसम्म उहाँले यसरी नै असल काम गर्दै जानुहुन्छ प्रभु, तबसम्मलाई प्रभु तपाईँ परमेश्वरले हो ज्ञान र बुद्धि हरेक कुरोहरूमा सफलता दिँदै लानुभएको छ। उहाँहरूको परिवारमा अनुग्रह, शान्ति, सुरक्षा म बोल्दछु। तपाईँ परमेश्वरले उहाँहरूलाई सुरक्षा राखिबक्सियोस् प्रभु। धन्यवाद दिँदछु। आजको दिन तपाईँको कृपामा पायौँ प्रभु। अब हामी यहाँनिर यो सङ्गतिलाई यहाँ विसर्जन गर्छौँ प्रभु। हामी प्रत्येकको साथमा रहनुहोस् भन्दै यो प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन।
अब हाम्रो प्रभु येशूको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता जबसम्म परमेश्वर यस बालको सहरीमा धरतीमा आउनुहुन्न तबसम्म निम्ति हामीसँग अनि विश्वव्यापी मण्डलीसँग हिजो अनि आज सदा सर्वदा रहिरहेको होस्। हामी सबैले भन्छौँ आमेन।
आमेन, आमेन। जय मसीह।